अरुण लिम्बूलाई थुन्नुभन्दा है चाहिँ एसकेएम गभर्मेन्टले भ्रष्टाचार नगरेको राम्रो, जनताको मुख आफै थुनिन्छ। कसैलाई आफूले काम बिगारेर चुप्लाक भनेर बस्नु चाहिँ बहुत ठुलो घातक चिज हो। र त्यो बेसी बोलिस् भनेर जेल नेल गरेर बेसी मान्छे अब डराउँदैन पनि, किनभने यो फ्रस्ट्रेसन लेभल आउँदैछ, यसको सेचुरेसन पोइन्ट आउँदैछ। हुन्छ नि, जति नै मान्छेलाई सताउनु थाल्छ नि, यसको सेचुरेसन बिस्तारै बिस्तारै बढ्दै बढ्दै जाने हो। त्यो नसुर्ताउँदा हुन्छ। जनताको मुख साँचो रूपमा चुप पार्ने हो भने, हामी जस्तो मान्छेहरूको साँचो रूपमा मुख चुप गर्ने एसकेएम पार्टीले प्रोग्राम बनाउने हो भने चाहिँ पुलिस लगाएर नाना थरी केसमा उल्टापुल्टामा नउल्झाएर, नफसाएर एसकेएम गभर्मेन्टले चाहिँ एडुकेसन सिस्टम एकदमै दह्रो बनाइदियोस्। एसकेएम गभर्मेन्टले चाहिँ जतिजनालाई उहाँहरूले भोटको लालच दिएर जब दिएको छ, उहाँहरूलाई स्यालेरी एकदमै टाइममा हो दियोस्। सबैको टाइममा एकदमै महिना मरेको फर्स्ट 1-2 तारिकभित्रमा सबैको स्यालेरी दियोस्, जनताको मुख चुप भइहाल्छ। रोड्सहरू एकदमै राम्रो बनाओस्, हाम्रो मुख चुप भइहाल्छ, हामीलाई केही भन्नु छैन। र पार्टीको नाममा जतिले दलाली गर्दैछ, एसकेएमको नाममा, सरकारको नाममा जे जति ताल भ्रष्टाचार गर्दैछ र तल तल मान्छेहरूलाई तर्साइँदैछ, त्यो जम्मै कुरा बन्द गर, हाम्रो मुख बन्द भइहाल्छ। जहाँ जहाँ चाहिँ सरकार चुकेको छ है, यो नफरतको पोलिटिक्स गरेर जहाँ जहाँ सरकार चुकेको छ, त्यो कुरामा तपाईँहरू कन्सन्ट्रेट गर्नुहोस् है। तमाम अपोजिसनमा बस्ने लिडर्सहरूको मुख चुप भइहाल्छ, तर आफै चाहिँ साँडे जतिकै उम्केर पक्कु जता पायो त्यतै काम बिगारेर हो, जहाँ पायो त्यहीँ भ्रष्टाचार गरेर है, एसकेएमको नाममा, सरकारको नाममा लुट मचाइरहेको छ। यस्तो पाराले हेर्दाखेरि चाहिँ अहिले एसकेएमको नाममा जो जतिले पनि, एसकेएम भित्रै पनि दुई खालकै मान्छेहरू छ, राम्रो पनि छ, नराम्रो पनि छ। मेरो तमाम साथीहरू छ है, उनीहरूले कति राम्रो गर्दाखेरि पनि त्यहाँको दलाल, भ्रष्टाचार, त्यो पहिलादेखि करप्ट मेन्टालिटी भएको मान्छेहरूले उनीहरूलाई बेसी बेसी चल्नु पनि दिएको छैन त्यहाँभित्र हो। अन्त मैले यस्तो हेर्दाखेरि चाहिँ यो खालको पाराले तपाईँहरू चल्नु भएछ हो भने चाहिँ हामी अपोजिसनले चाहिँ एसकेएम पार्टी चाहिँ होइन, यो एसकेएमकै तमाम त्यो आइक्यू नभएको मान्छे छ नि, दिमाग नभएको, मन राम्रो नभएको मान्छेहरूले नै यो एसकेएम पार्टी लडाइ पठाउँछ, सत्ताबाट कन्फर्म हराउँछ उनीहरूले नै। यति साह्रो बेसी घटिया काम चल्दैछ ग्राउन्डमा हो। त्यसले गर्दाखेरि मुख्यमन्त्री साहबलाई आफ्नो पार्टीको माया लाग्छ, कार्यकर्ताको माया लाग्छ हो, पार्टीको भिजनको माया लाग्छ, मेनिफेस्टोको माया लाग्छ हो भने चाहिँ तपाईँले ग्राउन्डमा प्रमिसेस गरेको कामहरू एउटा एउटा गर्दै पुरा गर्नुहोस्, जहाँ कि चाहिँ यो मान्छेलाई तर्साउनु, थर्काउनु जुन चाहिँ एसकेएम पार्टीले ऱ्याम्पेन्ट गरिरहेको छ, त्यो त्यहाँबाट चाहिँ एसकेएम पार्टीलाई छिटोभन्दा छिटो मुक्त दिनु, ताकि चाहिँ अरुण लिम्बूहरू जस्तो तमाम मान्छेहरूलाई थुनेर चाहिँ एसकेएम पार्टी चाहिँ सत्तामा रहिबस्छु भनेर सोच्नु चाहिँ तपाईँहरू ठुलोभन्दा ठुलो भ्रममा छ। र म यो भिडियो चाहिँ स्पेसली अरुण लिम्बू साथसाथमा तमाम जो जतिलाई पनि यो सरकारले भिक्टिम बनाउँदैछ, चाहे त्यो सरकारी कर्मचारी होस्, चाहे त्यो व्यापारी वर्ग होस्, चाहे त्यो अरू कुनै पनि XYZ होस्, उनीहरूलाई चाहिँ सरकारको नाममा, एसकेएम पार्टीको नाममा तडपाउँदैछ, कमजोर गराइँदैछ। उहाँहरू तमामको लागि म यो भिडियो समर्पित गरेँ। Thank you. जय सिक्किम।